निकै चोट लाग्यो यसलाई,
टाउकोमा लागेको छ अगाडिको। अब पोखरी हो घर चाहिँ हाम्रै यहाँ।
यस्तो बर्बाद भएछ हौ।
हजुर।
यो बाइकले हान्यो कि यसले हान्यो कि यो ठोक्यो कि बेचरा
ए अगाडि।
यस्तो भएछ।
ए।
एक्सिडेन्ट भएछ, यस्तो एक्सिडेन्ट भएछ। मान्छे के भएछ थाहा छैन। दोलखा दर्शन, यो चाहिँ चैनपुर नगरपालिका यसरी एक्सिडेन्ट भएको छ र बाइक चालक चाहिँ साह्रै परेको भनेर भन्नमा सुन्नमा आएको छ। यस्तो अवस्था छ। यो ट्रकसँग ठोक्यो या ट्रक फेरि आफ्नै साइडमा छ भन्छ। अब यो अस्पताल पठाइसकेको भनेर भन्दैछ। यस्तो अवस्था छ। यो बाइक गाडी आफ्नै ठाउँमा छ, तर यो बाइक यस्तो कच्चाकुचुक भयो, बाइक यसरी लडिरह्यो।
तर 5-6 मान्छे मर्ने तपाईँ हो।
यो यसको को हो, तपाईँ हो? के भएको खास चाहिँ
त्यो मिडिया हो,
हो?
हाइड्रो पावरमा काम गर्नुहुन्छ हौ?
उताबाट ओभर स्पिड आएर ठोकिया हो।
ओ तपाईँ आफ्नै साइडमा थियो?
म त आफ्नै साइडमा हेर्नु न, आफ्नै साइडमा छु।
अनि यो चाहिँ ऊ ओभर ओभर
दुइटै सँगै आएको थियो, एउटा बिस्तारै थियो, ऊ आरामले आफ्नै बाटो गयो।
त्यहाँबाट पछि पछि बाइक आउँदै थियो, बाइकलाई साइड दियो, बाइक
ऊ चाहिँ यताबाट यहाँ अब यताबाट टुटेर आउँदै म हर्न लाउँदै आएको थिएँ, हर्न लाएर आउँदै ब्रेक हान्दाखेरि अब हान्दा हान्दै ठोकिया हो क्या,
तपाईँकोमा ठोक्यो आफै आएर?
आफै आएर ठोकिया हो। म त रोकिसकेको थिएँ कि त्यो अब ठोकियो भनेर।
कतिखेरको घटना यो? कति?
यो भर्खर भयो, 5-7 मिनट भयो।
5 मिनट नै भयो नि।
5 मिनट 5 10 मिनट जति भयो होला।
त्यो त उहाँ पर खराङबाट चाहिँ ओभर स्पिडमा चाहिँ आएको थियो। यो कुन चाहिँ गाडी दुईवटा मलाई टपेर आएको थियो कि म पनि उतैबाट आउँथेँ।
आफ्नै साइडमा आएको भए नि छिर्थ्यो कि, यताबाट त्यसले मडाउँदा मडाउँदै भ्याएन कि।
यो तपाईँको चाहिँ के बोकेर कहाँ हिँड्नुभएको?
म मिस्टी बोकेको थिएँ आएको,
हजुर, यो चाहिँ भनेपछि ओभर स्पिडमा आयो, आफ्नो उसको बाटोभन्दा अर्को बाटोमा आइदियो होइन?
ट्रकको मान्छेले त उहाँसम्म के अरे
के भयो यसको? कति चोट लागेको छ यसलाई?
त्यो अलिकति यहाँ काटेको
टाउकोमा मात्रै काट्यो?
यतामा काटेको एउटा।
कहाँ यहीँ यही ट्रकमै ठोकेर?
अब केले काट्यो, अब ठोकेपछि यहीँ ठोकेपछि काट्यो होला नि। अब मैले त ट्रक रोकिसकेको थिएँ कि, हर्न लगाउँदै ट्रक अब ठोकियो भनेर चाहिँ मैले ट्रक रोकेको, उताबाट सोझाउँदा सोझाउँदै भ्याएन कि उसले।
तपाईँले त ट्रक रोकिसक्नु भएको थियो। पानी आइभ्यायो ल हौ। त्यो प्रहरीको साथीहरूले अलिकति साइड लगाइदिँदा हुँदैन? प्रहरीको साथीहरूले सबै मान्छे गएर अलिकति साइड लगाइदिनु न। यो बाइकहरू हामी पनि लिएर जानुपर्छ, अलिकति साइड लगाइदिँदा हुन्थ्यो नि।
मर्न नि गाह्रै होला नि त।
होइन, मुचुल्क खिच्नु भयो भने चाहिँ ए कहाँबाट आउँछ खराङ?
यहाँ आउँछ क्या अहिले यहाँ चैनपुरबाट, हामी उता खातबारीको हो, हामी चाहिँ फर्किँदै गरेको हो, चैनपुरको टोली आउँछ क्या, अनि उनीहरूले गर्छ
ए ए ए उहाँको भनाइअनुसार चाहिँ अनियन्त्रित भएर अब रोग यदि यसले हानेको भए त रहने अझै निकै साह्रो पर्ने रहेछ होइन? तर उहाँको भनाइअनुसार
म रोकेको भएर त ऊ छिटेको हो, मैले नरोकेको भए त त्यो चेपिन्थ्यो। हजुर, मेरो पोखरा महादेव पोखरा
के बोकेर हिँड्नु भएको?
नभएको त यत्रो गाडी कहाँ लिएर हिँड्छ र?
तर यो पनि
ए तपाईँको घर चाहिँ पोखरा?
यो त सिधै थिएन नि, बिस्तारै आएको थियो।
बिस्तारै आएको थियो टिपर
यो त हामी ती म त्यो घाँस काट्दै आउँदै थियो, त्यहाँबाट उता बाइक जानु भनेर यो बाइकमा घाँस काट्दै बाइक अगाडि जा भनेर बाइक अगाडि आयो, अनि यहाँ आएपछि गाडी रोकियो एकछिनमा।
तपाईँले चाहिँ देख्नुभएको थियो है?
के ढोड काट्दै
होइन, मैले त त्यहाँ यसो आएको देखेको नि गाडी चाहिँ।
ए गाडी चाहिँ बिस्तारै आउँदै थियो।
गाडी चाहिँ आएको थियो।
गाडी त बिस्तारै आउँदै थियो,
त्यो त बिस्तारै
यो त
स्लोमा आइरहेको थियो।
त्यो हुनु परेको नि हौ, यो दशा लागेको।
त्यो गाडी चिप्ल्यो हो कि?
ए कुइनेटो पनि छ नि त फेरि।
बाइक त यो दाइको खुट्टानेरीबाट आएको थियो कि।
अनि ए भनेपछि त यता अर्कोतिर आएको थियो त।
होइन, म हिँडेको भएदेखि अलिक सोच्छु, म त रोकेको पो
त्यस्तै छ। बाटो त नि उताबाट आएर
ए ब्लाङ्गै पो लडेर है।
म त कन्ट्रोलमै आएको। कस्तो हरन नमार्ने नि, यहाँ अर्को दाइ पनि हुन्थ्यो, उहाँ हरन मार्दै हो क्या, उहाँ अगाडि
म थिएँ क्या अगाडि, म कटिसकेको थिएँ, म यहाँबाट कटिसकेको थिएँ होइन, म कटेर पर पुगेँ, ड्याङ गर्दै आएको त दाइ पछि भाइ होला चलाउनु त होइन, पछाडि पछाडि आउँदै थियो त भाइ होइन, पछाडि पछाडि आउँदै थियो।
हरन मार्दै आएको थिएँ म तल्लोबाट।
म यो ट्रकसँग कटेर बिस्तारै स्लो तरिकाले गएँ, अनि ऊ पर पुगेपछि ड्याङ गर्दै बस्यो। अनि
ए तपाईँ चाहिँ उहाँ पुगेर चाहिँ यहाँ आवाज आयो।
त्यो अनि
यो बाइक अगाडि तपाईँ हुनुहुन्थ्यो?
के भयो ठ्याक के ठोक्यो भने अनि पछाडि फर्केर हेर्दा पो गाडी पो देख्नु
अघि उहाँ अगाडि आउनु थियो, अनि ऊ चाहिँ ठोक्यो, उसको पछाडि पछाडि बसेको
भाइ पनि बोल्दै रहेछ क्यारे नि, मिसेससँग बोल्दै रहेछ क्यारे।
हजुर
हजुर,
पछाडि
केही न केही बसिरहेको छु बाबा।
होइन, मतलब बुढीसँग चाहिँ अनि त्यो के ड्याङ गरेर ठोक्यो भन्नु भन्यो,
तिम्रो मिसेस पनि हुनुहुन्थ्यो
के रे बाबा?
अनि त्यसपछि फर्केर गाडी रोकेर हेरेँ क्या अचानक त यो गाडी पनि रोक्यो, अनि के भयो भने हेरेर
लाख पैसाको
आएँ बाबा, आएँ।
अलिकति देखेँ क्या गाडी वहीँ गरेर के अरे यसमा चोट लाग्यो नि, हात जम्मै काटेको थियो।
यस्तो भयो अवस्था। चोट त तपाईँ कटिसकेको थियो?
म यहाँबाट लगभग कटिसकेको थिएँ क्या यो गाडी भित्रभित्र जाँदा, अनि त्यहाँ पुगेपछि अनि गाडी रोकेर फर्केर हेरेँ क्या, म हतपत ओर्लेर आएँ।
यो बाइकको आफ्नै दोष हो भनेर ट्रकको गुरुजीले भन्नुहुन्छ।
होइन यो बाइकको भन्दा नि अब खोइ यो घटनाबारे चाहिँ केही भन्न सकिँदैन कि। तपाईँको के भने मभन्दा पछाडि पछाडि आएको यो बाइकवाला त्यहाँ पछाडि ऊ अलिक पर पनि के भयो भने म कुकुरलाई साइड दिन्थेँ, त्यो दाइले मलाई सातो लगाएर गयो क्या, म स्लोमा आउँदै थिएँ, मेरै छेउबाट लगायो, डर लाग्यो क्या।
सुइया।
अनि हल्का अगाडि आएँ, म त्यसलाई कटेर आएँ, अनि अगाडि अगाडि आउँदै थिएँ, मेरो पछाडि पछाडि त्यो गाडी स्पिड स्पिड आउँदै थियो क्या आउन चाहिँ। अनि आयो यहाँ आएपछि ठ्याक्कै यहाँ आएपछि मैले ट्रक त मेरो त गाडी स्लो गरेँ, ट्रक देखेँ, घुम्दै आएको थिएँ, स्लो गरेर ट्रक देखेँ, म साइड बेचेर गएँ। उयो यो लगभग उता पर पुग्ने त गाडी झ्याप्प हल्का रोकेँ जस्तो गरेर हल्का यो स्लो भयो होइन, स्लो भएपछि अलिक पर पुगेर ड्याङ गरेर सुन्यो, अनि
तपाईँ चाहिँ फर्केर आउनु फेरि?
फेरि फर्केर आएर अनि उयो गरेर गर्नु त के गर्नु होइन, हाम्रो साथी हामी बाहिरबाट उता धरनबाट आएको, त्यो दाइ खै यहाँ तलबाट भेट भएको त्यो भाइहरू, म त इटरीबाट आएको,
तपाईँको साथी त होइन नि, अघि पछि मात्रै कुद्दै थियो। तपाईँ चाहिँ कहाँबाट आउनुभएको? इटरीबाट। ऊ चाहिँ कहाँबाट आएको थाहा भएन।
थाहा भएन, यहाँ बाटैबाट आउँदै थियो मान्छे।
यस्तो छ दुर्घटना भनेको चिज, त्यो भएर साथीहरूले।
ट्रकलाई नै लगभग भित्रभित्र सेपेर आउनु भएको जस्तो लाग्यो थोरै त। अब यो घुम्तीमा त हल्का मोड्नु पऱ्यो नि त होइन,
हजुर,
तर गल्ती चाहिँ अब कसको भन्ने कुरो चाहिँ थाहा भएन।
तर यो बाइकको मान्छे चाहिँ साह्रै पर पर्नु चाहिँ, यो बाइक चालक चाहिँ साह्रै पर, यो चाहिँ साह्रै परेको छ।
हजुर चालक भन्दा नि उसको पछाडि बस्ने बुवा रहेछ, बुवाको चाहिँ यहाँ
ए अगाडिको चाहिँ त्यति साह्रो भएन। अगाडिको चाहिँ हात काटेको छ।
अगाडिको नि यहाँ हात गम्मै, यो हत्केला गम्मै काटेको थियो रहेछ, यहाँ खुट्टामा नि चोट लागेको थियो नि कि
केले काट्यो, केले काट्यो भन्ने कुरै थाहा भएन। ट्रक
थाहा भएन, यत्तिकै यत्तिकै थियो बाइक त्यो लडेको यस्तै थियो, यत्तिकै हो।
चोट चाहिँ कति लागेको छ, खुन चाहिँ बेसरी आयो।
तपाईँको यहाँको पक्कै यो फुटेको छ क्या, यो भाग फुटेको, करला यो आँखा फुटेको जस्तो तलतलीको आँखा यत्रो टक्क।
टाउ पछाडिको
यो यहाँनिर
त्यो दशा लागेर होइन, यस्तो छ अवस्था।
ठुलो दशा आयो
अचानक हिँड्दा हिँड्दै यस्तो एक्सिडेन्ट भएको।
होइन। यो टर्निङ आयो त हल्का स्लो गर्नु पऱ्यो नि त, अगाडिको बाइक कटे पनि त्यहीसँग स्वाट्टै जानु त होइन नि त, स्लो त गर्नुपर्छ नि त,
अलिक साइडबाट आउनु पर्थ्यो।
हल्का स्लो गरेर हेरेर त आउनुपर्छ नि त। टर्निङ
गाडी कसरी आएको थियो देख्ने भने उहाँले हो कि पछाडि कसरी आएको थियो त, बाइक कसरी आएको थियो।
बाइक के गल्ती हो अनि पुरा अनि यस्तो घुम्तीमा नि यो हो दिएपछि त त्यस्तै त हो।
यो गाडी यतिकै यहीँ झ्याप्पै रोकेको रहेछ,
त्यहाँ कसलाई कमजोरी हो यो बोलाएर कुदाउँछ नि त्यो।
थेत्तेरी।
त्यो ओभरटेक होइन, उयो ओभरटेक भन्दा नि यस्तो घुमाउँदा फेरि अब त्यो स्पिड आएकोले टर्निङ ठुलो लिन्छ नि त बाइकले नि।
यो चाहिँ हामी हिँड्दा हिँड्दै अचानक सङ्खुवासभा चैनपुरको बाटोमा, यो कहाँ हो भन्ने कुरो थाहा भएन, तर एक्सिडेन्ट चाहिँ अचानक यस्तो भयो। बाइकवाला दुईजना सवार थियो भन्ने जानकारी पाएको छ।
यो ट्रकमा ठोकिएको रहेछ यसरी।
बाइकवाला मान्छे हस्पिटल पुगिसक्यो।
यो भाइ त थाहा छ नि त त्यो भाइलाई।
यहाँ घाँस काट्दै पनि देखेको रहेछ नि त यता यहाँ।
त्यहाँ नछ है त्यहाँ।
नेता चाहिँ
चैनपुरमा पुलिसको नम्बर पनि कोहीसँग रहेनछ क्या हो?
होइन, त्यहाँ फोन गरिसक्यो भनेर भन्दैछ त। त्यहाँ उता जिल्ला जाँदै गरेको साथीहरू रहेछ त, प्रहरीकै साथीहरू फोन गरिदिइसकेको छ अरे त। दुर्घटना, यस्तो दुर्घटना भयो अचानक।
बिचरा हातमा टोप्नु लागेको छ त, टाउको फुटेको छ।